स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल नेपाली भाइमा। च्यानलमा नयाँ आउनुभएको छ भने लाइक, सब्स्क्राइब, सेयर गरिदिनुहोस् होला। आज म क्लास 9 को च्याप्टर 1 चिठी जो बद्रीनाथ भट्टराईज्यूले लेख्नु भएको छ है, त्यस कथाको समरी बताउने छु र यो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस् होला। तपाईहरुलाई म लास्टमा यसको क्वेसन आन्सर पनि दिनेछु जो चाहिँ लेटेस्ट सिलेबस 21-22 को रहेको छ। र यस कथामा चाहिँ दाजुभाइलाई दर्शाएको छ र यस कथामा चाहिँ भाइले चाहिँ दाजुलाई पत्र लेखेको हुन्छ, तर दाजुले पत्र पाएपछि चाहिँ त्यसभित्र लेखेको पत्रमा शब्दहरू केही उचित नलागेको कारणले दाजुले भाइलाई फेरि पत्र लेख्दैछ, मानौ उसलाई फेरि रिप्लाई दिँदैछ। तपाईहरुलाई म यो कथा पढेर नै तपाईहरुलाई बताउने छु समरी। हस् त कथातर्फ लागौँ। प्यारा भाइ, तिम्रो पत्र आयो तर अझै पनि पत्र लेख्ने कलातिर तिमीले ध्यान दिएका रहेनछौ। वास्तवमा पत्र लेख्ने कला ज्यादै महत्त्वपूर्ण र जरुरी कुरा छ। बरु महात्मा गान्धी र रविन्द्र जस्ताका चिठीहरू हेर। टाइल्सटाको प्रस्तुतको लेख शैलीबाट प्रभावित भएका रोमा रोलापछि कस्ता पत्र लेखक भए भन्दैछ। यहाँ दाजुले भाइलाई पत्रमा के भन्दैछ भने, भाइ तिम्रो पत्र त आयो तर तिमीले त्यो भित्र लेखेको शब्दहरू उचित लागेन र तिमीले पत्र लेख्ने तिमीले ध्यान दिएको रहेनछौ भन्दैछ। तिमीले इक्जाम्पलको रूपमा महात्मा गान्धी, रविन्द्र जस्ताका चिठीहरू हेर्न सक्छौ भन्दैछ। जाँचको दिन बिहान संस्कृति पुस्तक हेरेर गए भने त नेपालीमा पास भइहाल्छौ भनी तिमीले लेखेको देख्दा मलाई त ताजुब लाग्यो। तिमीले जाँचको दिन मानौ इक्जामको बिहान तिमीले पुस्तक हेरेर गएर नेपालीमा पास हुन्छौ भनेर सोचेको छौ भने, सोच्दो रहेछौ भने तिम्रो भुल हो त्यो, किनकि तिमीले लेखेको देख्दा त मलाई एकदमै अचम्म लाग्यो भन्दैछ। तिम्रो त्यस्तो तीक्ष्ण बुद्धि छ भने संस्कृत र इङ्ग्लिस पनि एक एक दिन पढे पुगिहाल्ला नि भन्दैछ। तिम्रो त्यस्तो खतरा बुद्धि छ भने तिमीले इङ्ग्लिस र संस्कृतलाई एक दिनमा पढेर गए भइहाल्यो नि भन्दैछ। यदि यसो हो भने त एक पक्षमा सब विषय तयार पार्न सक्ने देखिनेछौ। यदि यस्तो कुरा हो भने त तिमीले त एकैचोटि सबै सब्जेक्टको लागि तयार गर्न सक्छौ इक्जामको लागि भन्दैछ। तर पछिबाट हिसाबमा ज्यादै डर लाग्छ भनी लेखेको देख्दा ज्यादै दोधारमा परे र तिमीले चिठीमा हिसाबमा निकै डर लाग्छ भनेर लेखेको देख्दाखेरि लेखेको रहेछौ, त्यो देख्दा मलाई निकै दोधारमा परे भन्दैछ। तिमी जस्ता बुद्धिमानीलाई गणित गाह्रो किन भयो भनेर प्रश्न गर्दैछ भाइलाई। जाबो नेपाली के पढ्नुपर्छ भनी मिचेका हौ भने तिमीले ठुलो भुलमा परेको रहेछौ। राष्ट्रिय भाषा मातृभाषा पनि कहीँ जाबो हुन्छ, नजिकको तीर्थ होला भने चाहिँ नेपाली पुस्तक हेर्न मन लाग्दैन कि कसो भनेर फेरि प्रश्न गर्दैछ। जाबो तिमीले नेपाली भाषा पढ्नु निकै सजिलो हुन्छ र यसलाई मिचेको छौ भने तिमी त्यो भुलमा छौ, किनभने राष्ट्रिय भाषा मातृभाषा पनि केही जाबो हुन्छ र भनेर फेरि प्रश्न गर्दैछ। तर विचार गर, कसका आधारमा तिमी जान्न सुन्ने भयो? जुन थालमा खायो उसैमा चुट्नु के मानसिक हो र? फेरि सभ्य जातिको चाहिने नै साहित्य हो भन्ने के थाहा छ? सके साहित्यिक भाव अर्थात् स्वभाव नै साहित्य हो भन्ने पनि बुझेको छैनौ कि? झन् स्वभाव भएको भित्र विचार त तिमीलाई के थाहा होला भन्दैछ। तिमीले सानैदेखि नेपाली भाषालाई बोल्दै आयो, सुन्दै आयो र तिमीले त्यही नेपाली भाषालाई लेख्न सक्दैनौ भने त के कुरा भयो र? तिमीले त्यो त जुन थालमा खायो त्यही थालमा चुटे जस्तो भइगयो नि भन्दैछ। र तिमीले झन् नेपाली भाषालाई राम्रोसँगले बुझ्न सक्दैनौ भने त त्यो भित्र भएको भित्रभित्र शब्दलाई कसरी बुझ्न सक्छौ भनेर भन्दैछ। लेख्दै नलेखे पनि नेपालीमा पास भइन्छ भन्ने सम्झेका छौ कि कसो? तर अबका परीक्षकले त्यसै पास गरिदेलान् जस्तो लाग्दैन। मन परी लेख्ने पनि त्यसै पास भयो भने त परीक्षकको के महत्त्व होला रहला र? यदि नेपालीमा फेल भयो भने कत्रो बदनाम होला भन्दैछ। र तिमीले लेख्दै नलेखे इक्जाममा पास हुन्छ भनेर सम्झेको छौ कि भनेर फेरि प्रश्न गर्दैछ। तर दाजुले भाइलाई भन्दैछ, चिठीमा भन्दैछ, तर अबको टिचरहरूले चाहिँ तिमीलाई चाहिँ त्यसै पास गरिदेला जस्तो चाहिँ लाग्दैन। मन परी लेखेर पास भयो भने त त्यो परीक्षाको के महत्त्व भएर भनेर भन्दैछ।
र तिमी यदि नेपालीमा नै फेल भयो भने त तिम्रो कत्रो बदनाम होला भन्ने फेरि प्रश्न गर्दैछ। भइगयो लौ पास भइहाल्यौ रे त, तर छलछाम गरेर परीक्षामा पास भएकालाई महाविद्यालयमा पुगेपछि कस्तो कष्ट हुन्छ के थाहा छ भनेर फेरि प्रश्न गर्दैछ। त्यहाँ पुगेर पनि व्याकरण ह्रस्व दीर्घ पढ्न पर्यो भने त झन् मर्नु पर्यो नि, फेरि पछि व्यवहार कसरी चलाउला भनेर भन्दैछ। खालि प्रमाणपत्र देखाएर दुनियाँको आँखामा छारो हाल्नु त धोका दिनु हो। खालि तिमीले रिजल्ट मात्रै देखाएर त दुनियाँको अगाडि त तिमीले त्यो दुनियाँको अगाडि आँखा बिजाउनु मात्र काम हो भनेर भन्दैछ। वास्तवमा पछि तिमी नै खाडलमा पर्छौ भनेर भन्दैछ। विशिष्ट गोटीमा मतलब तिम्रो मिटिङमा, विशिष्ट गोटीमा पुगेको बखता अथवा अरू उच्च कार्य आइपरेको बेलामा मुख लुकाउनु पर्ने भने पढेको के सार भयो भन्दैछ। तिमीले यदि मिटिङमा तिम्रो इन्टरभ्यू हुँदैमा चाहिँ तिमीले नै त्यो नेपाली भाषै नजानेर चाहिँ तिमीले मुख लुकाउनु पर्यो भने त झन् पढेको त के सार भयो, के महत्त्व भयो र भनेर भन्दैछ। त्यस्तो पर्यो भने अरूबाट सहायता लिउँला भन्ने नठान। के भन्दैछ भने चाहिँ त्यस्तो आइलाग्यो भने चाहिँ तिमीले चाहिँ अरूकोबाट सहायता लिन्छु भनेर चाहिँ ठान्दै नठान भन्दैछ। स्वाभिमानलाई छोडेर अर्काको भर पर्ने व्यक्ति कहिले पनि सफल हुँदैन। नेपालीमा भाषण गर्न जान्दैनौ अथवा एउटा लेख लेख्न सक्दैनौ भने पढेको के काम लाग्यो भनेर फेरि प्रश्न गर्दैछ। तिमीले नेपाली भाषामा लेख्न सक्दैनौ, भाषण गर्न सक्दैनौ भने तिमीले नेपाली भाषा पढेको के महत्त्व भयो, के काम लागेर भन्दैछ। साँच्चीकै भन्ने हो भने अरू विषयमा भन्दा नेपालीमा दोब्बर नम्बर तिमीले ल्याउनुपर्छ। दोब्बर मतलब डबल। यदि तिमीले साँच्ची नै अरू विषयमा हो भने तिमीले नेपालीमा त्योभन्दा डबल नम्बर ल्याउनु पर्ने हो भन्दैछ। यदि नेपालीको सपुत हौ भने हाल प्रकाशित भएका पुस्तक मात्र होइन, किन्तु आदिदेखि नेपालीमा अध्ययन गर्नुपर्छ। यदि तिमी नेपालीमा सपुत हौ भने चाहिँ तिमीले चाहिँ अहिले भर्खर पब्लिस भएको किताबहरू मात्र होइन, जो चाहिँ पुर्खा पुर्खादेखि लेखिएको किताबहरू छ त्यो नेपाली कविता कथाहरू त्यो पनि तिमीले अध्ययन गर्नुपर्छ, मात्र पढ्नुपर्छ भन्दैछ। रानी पोखरीको दायिकामा काष्ठ कार्यालयको ढोकाबन्द पश्चिमपट्टि गाडिएको शिलापत्र त देखेकै होलाउ भनेर भन्दैछ। यस्तो गरी ठाउँ ठाउँमा शिलालेख तिमीले निहाल्नुपर्छ अनि तामपत्र, वैभवशाली र पुराना चिठीहरू समेत गहिकिला कुराहरू पाइन्छ भनेर फेरि भन्दैछ। अरू भाषामा जस्तो नेपालीमा रसो छैन भने त नाश सम्झ हो। अरू भाषामा जस्तो नेपाली भाषामा रस नै छैन भने त त्यो त केही न कामको भयो भनेर भन्दैछ। नेपालीमा पढाइ नै राम्ररी हुँदैन भने शिक्षाको शिरमा आफ्नो दोष नबिसाउ। तिम्रो नेपाली पढाइ नै राम्रो हुँदैन भने चाहिँ तिमीले चाहिँ टिचरहरूको टाउकोमा चाहिँ त्यसको दोष नदेऊ भनेर भन्दैछ। आफूले ध्यान दिएर पढे शिक्षकले तनमन दिएर नपढाई सुख पाउलान् र भनेर फेरि प्रश्न गर्दैछ। पढ्दा पुराना प्रश्नपत्रहरू ल्याएर एक एक प्रश्नको उत्तर लेखी शिक्षकलाई देऊ भन्दैछ। तिमीले शिक्षकलाई पुरानो पुरानो पत्रहरूको पुरानो पत्र क्वेसनहरूको ल्याएर शिक्षकलाई नयाँ नयाँ एन्सरहरू लेखेर देऊ भनेर भन्दैछ। परीक्षामा नै गएर कलम चोब्ने हो भने त के होला र? गत होस् या पद, त्यसको दोष गुण रीति वृत्ति अलङ्कार एक एक गरेर केलाउनु पर्छ भनेर भाइलाई भन्दैछ। सब रसको विभाग अनुभव व्यवचारी भाव जान्नुपर्छ, ध्वनि बुझ्नुपर्छ, शैली हेर्नुपर्छ, किनभने ती काव्यहरू शरीर हुन् भनेर भन्दैछ। यसो गर्दा लेखको समालोचना मात्र हुँदैन, किन्तु आफ्नो आँखा पनि खुल्दछन् अनि आफ्ना कृतिमा पनि काँडा जति पन्चाएर फुल मात्र फुलाउन सकिन्छ भनेर। र तिमीले यस्तो प्रकारले गर्यौ भने तिमीले नेपालीमा राम्रोसँगले लेख्न सक्छौ, बुझ्न सक्छौ। र तिमीले राम्रोसँगले लेख्न र बुझ्न सक्यौ भने तिमीले तिम्रो अगाडि आएको केही बाधाहरू पनि तिमीले पन्चाउन सक्छौ भनेर भन्दैछ। र यहाँनिर चाहिँ फुलको काँडा भनेर इक्जाम्पलको तौरमा बताइएको छ। नेपालीमा योग्य लेख नै छैन, फेरि तिनीहरूको कृतिको सङ्ख्यामा जम्मा जम्मी 1000-1200 होला, जाबो त्यति पढेर के फाइदा हुन्छ र भन्ने नठान।
तिमी नेपालीमा लेख्ने पढ्ने नै योग्य छैनौ। फेरि तिनीहरूको कृति सङ्ख्यामा जम्मा जम्मी 1000-1200 पन्ना जाबो पढेर के ठुलो मान्छे होला भनेर भन्ने कुरा चाहिँ तिमीले ठान्दै नठान भन्दैछ। हो, अरू भाषामा पुस्तकको सङ्ख्या जरुरी बढ्ता छ, तर विदेशबाट आएको बासी स्याउभन्दा आफ्नो बगैँचामा फलेको ताजो नस्पतिको मिठो हुँदैन र भनेर भन्दैछ। र यहाँनिर चाहिँ यो उसले प्रश्न गरेकोमा चाहिँ के भन्दैछ भने चाहिँ यहाँनिर चाहिँ नस्पति र मिठो स्याउको इक्जाम्पल दिएको छ, तर यहाँ भन्नु खोजेको छ कि तिमीले विदेशबाट आएको किताबहरू, विदेशबाट आएको अङ्ग्रेजी किताबहरू भन्दाखेरि चाहिँ तिम्रै घर आँगनमा लेखिएकै, तिम्रै देशमा लेखिएको किताबहरू पढ्नु चाहिँ तिमीलाई र राम्रो लाग्दै अरू नै राम्रो लाग्छ भने चाहिँ तिमीले चाहिँ बगैँचामा फुलेको किताबहरू लेखेको चाहिँ के ठुलो महत्त्व भएर भनेर भन्दैछ। स्याउ खाँदै नखाऊ भनेको पनि होइन, नस्पतिको रस पनि ल्याऊ भन्ने मेरो मानसै हो। कति परिश्रम गरेर लेखकका लेखलाई अहिले त सजिलोसँग नाक च्यापाउन्जेल पछि तिम्रो लेखलाई त्यसै गरी हेर्दै नहेरी अरूले रति भनिदिए तिमीलाई कस्तो लाग्ला भन्दैछ। र यहाँनिर चाहिँ के भन्दैछ भने चाहिँ तिमीले चाहिँ विदेशको किताबहरू पनि पढ्नुपर्छ, अरू अरू पनि पढ्नुपर्छ, तर कुनै दिन तिमीले किताबहरू लेख्यौ र त्यसलाई चाहिँ मानिसले चाहिँ केही कुरा नै ठानेन र कसैले पढिदिएन भने चाहिँ तिमीलाई कस्तो लाग्छ भनेर प्रश्न गर्दैछ। फेरि पदभन्दा गत लेख्न गाह्रो हुन्छ भनेर भन्दैछ। उसैले त गत कविमा निसक्दा विनती भन्दछन् भनेर भन्दैछ। आफ्नो आङ कन्या र छारो उडाउनुभन्दा विश्व साहित्यको उच्च पुस्तकको अनुवाद गरेर बाटो देखाइदिनु हाम्रो कर्तव्य हो। आफूले मात्रै ठुलो ठानेर आफूले मात्रै अरू अरू किताबहरू पढेर त्यो गर्नु भन्दाखेरि चाहिँ उच्च पुस्तकको चाहिँ अनुवाद मतलब ट्रान्सलेट गरेर चाहिँ बाटो देखाइदियो भने चाहिँ बाटो देखाइदिने चाहिँ हाम्रो कर्तव्य हो भनेर भन्दैछ। अरूलाई दोष लाउनुभन्दा रचनात्मक कार्यतिर आफू लाग्नु नै बुद्धिमान र प्रगति बन्नुपर्छ भनेर भन्दैछ। पहिलो त बाल साहित्यलाई नै चेतात्मक ढङ्गमा डालेर मनुष्यमुख भन्दै माथि उठ्नुपर्छ। आफू युवक साहित्य र प्रौढ साहित्य लाग्नुपर्छ। यदि कतितिर पाइला सार्दै गयो भने नेपालीको कसैको थिचोमिचो खप्नु पर्ने छैन भनेर भन्दैछ। अब आफ्नो अनुभव पनि म तिमीलाई लेख्छु। अघि छात्र जीवनमा म पनि नेपालीको वास्तै गर्दिनथिएँ भनेर दाजुले भाइलाई पत्रमा भन्दैछ। धेरै जस्तो नेपालीको समयमा निहुँ पारेर भाग्थे। केही गरी बसिहाले पनि शिक्षकले नदेख्ने गरी साथीहरूसँग कुरा गर्थे भनेर भन्दैछ। उसको दाजु पनि त्यस्तै पहिला नेपाली स्कुल पढ्दा नेपालीमा त्यस्तै थियो रहेछ, साथीहरूसँग भाग्ने, नेपाली क्लास बस्नको लागि के निहुँ पारेर बाहिर बाहिर जाने। तर परीक्षामा प्रश्नपत्र हात पार्दा ज्यादै आपत पर्यो। पढिया भए को लेख्ने, अझ प्रश्न पनि राम्ररी बुझिन भन्दैछ। केही सिप नलागी सारांश लेखे भनेकोमा त्यही नै सारिदिए। निरीक्षक अलि पनि गएको बेला पारी नजिकको साथीसँग सोधे, तर कसले भनिदिन्थ्यो र भनेर भन्दैछ। प्रश्न नबुझे जस्तो गरेर निरीक्षकलाई सोधे, उनी चाहिँ एकदम जङ्गिए भनेर रिसाई भन्दैछ। केही सिप नलागी उत्तर कपीमा नै परीक्षकलाई दुःख पुकारको गरेर चिठी लेखे, दया गरेर पास तुल्याइदिन देलान् कि भन्ने लागेको थियो, तर परीक्षाफल निस्किएपछि थाहा भयो सैलो सेल पो पाएको रहेछु भनेर भन्दैछ। र उसले चाहिँ के भन्दैछ भने चाहिँ मैले चाहिँ केही त्यो नेपालीमा केही पढेकै थिइनँ र केही लेख्न जान्दिनँ थिएँ र मैले चाहिँ निरीक्षकलाई चाहिँ एउटा चिठी लेखेँ कि मलाई चाहिँ पास गरिदियोस् भनेर भन्दैछ। र उसको रिजल्ट आएपछि चाहिँ ऊ चाहिँ नेपालीमा फेल भएको हुन्छ, अरूमा फर्स्ट आएको हुँदो रहेछ। र उसलाई एकदमै त्यो फेरि उसले अर्को क्लास दोहोऱ्याउनु पऱ्यो र उसको त्यो नेपालीमा फेल भएको कारणले गर्दाखेरि चाहिँ उसको साथीहरूले चाहिँ उसलाई निकै जिस्काएछन् र निकै गिजाएछन्। अरू विषयमा प्रथम श्रेणी पास भएर के गर्नु, अनि पो मेरो आँखा खुल्यो। त्यसपछि तनमन दिएर नेपाली पढ्न थाले। उसले नेपालीमा फेल भएर त्यही क्लास रिपिट गरेपछि उसले नेपालीलाई पनि ठुलो महत्त्व दिएर तनमन लगाएर पढ्न थालेछन्। अर्को वर्ष पहिलो पनि भए, मातृभाषाको महत्त्व पनि छर्लङ्ग बुझे। अचेल त प्रकाश भएका प्रत्येक पुस्तक पढेर समालोचना लेख्ने गरेको छु भन्दैछ। उसले एक क्लास रिपिट गरेपछि नेपालीमा राम्रो पढेपछि उसले त्यो क्लासमा फर्स्ट डिभिजन ल्याएछन् र उसले मातृभाषाको महत्त्व के हो भन्ने कुरा पनि बुझेछ र उसले नयाँ नयाँ कृतिहरू पनि बुझेर पढेर लेख्न थालेछ। प्रकृतिले नै प्रकात जन्माएको हो भन्ने स्पष्ट छ। सौरसेनको सन्तान भएको नेपालीलाई नेपालको खेलाना, रुख, लहरा, पात, पतिङ्गर, पशु पक्षी, काठ, पहाडले हुर्काएको हो, नत्र प्रशान्त अनुकरण शब्द नेपालीले कहाँ पाउँथे भनेर भन्दैछ। हो, अरू भाषामा तिमी ठुलो भयो रे, गहिरा विचार तिमीले पायो रे, तर नेपालीको अतोपतो छैन भने सर्वज्ञतामा बाधा पार्न मात्र होइन, विदेशीहरूले सोद्धा आफ्नो भाषा विषयमा केही बोल्न सकेनौ भने तिम्रो मुन्टो के ठाडो हुन सक्ला भनेर फेरि प्रश्न गर्दैछ। र उसले के भन्दैछ भने चाहिँ विदेशबाट आएर चाहिँ तिमीलाई चाहिँ नेपाली भाषा सोध्यो भने चाहिँ कि तिमीले नेपाली भाषा नै जान्दैनौ भने चाहिँ के तिमीले भन्दाखेरि चाहिँ तिम्रो मुन्टो ठाडो पारेर तिमीले त्यो मानिसलाई बुझाउन सक्छौ नेपाली भाषाको बारेमा भनेर भन्दैछ। तिमी जस्ता प्रतिभाशाली धेरै गन्थन लेख्नु पर्ने काम केही छैन, यसो अब कलम थामे पनि भनेर उसले चिठीलाई अन्त गर्यो। तिम्रो जस्तो प्रतिभाशाली व्यक्तिलाई गन्थन गर्ने पनि केही काम छैन र यति लेख्दा तिमीले यो कुरा बुझ्यौ होला भनेर उनले लास्टमा तिम्रो धेरै माया गर्ने दाजु अन्तमा लेखेपछि कलम टुङ्ग्याए। र यसमा चाहिँ अन्तमा चाहिँ के भनेको छ भने चाहिँ हामीले चाहिँ नेपाली भाषालाई चाहिँ सानो मान्नु हुँदैन, किनभने हामीले चाहिँ नेपाली भाषामै सानैदेखि जन्मेदेखि नेपाली भाषा बोल्दै सुन्दै आएको छौँ र हामीले यसलाई निकै राम्रोसँगले पढ्नुपर्छ र यसलाई निकै माया गरेर अगाडि बढाउनुपर्छ। हामीले अङ्ग्रेजी भाषालाई मात्र होइन नेपाली भाषालाई पनि निकै ठुलो महत्त्व दिएर अगाडि ल्याउनुपर्छ भनेर चाहिँ यसमा भन्न खोजेको छ।